आठ जस्तो छैन घरमा। ओ रन्जो, ओ रन्जो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र आज धेरै समय बाद मेरुबुङ एमडिजी च्यानलमा तपाईँलाई सबैलाई स्वागत छ। यो चाहिँ हाम्रो मनपरी होइन, जस्ट नर्मल। आज चाहिँ म मेरो प्यारो आगो सोनम आगो चाहिँ बिमार छ नि त अस्तिदेखि। अन्त अहिले घर आएको बेलामा चाहिँ हेर्नु गइरहेको छु। अहिले गैरी गाउँमा छ ऊ चाहिँ, त्यही भएर चाहिँ गैरी गाउँमा म र एने। ओके, सो अहिले हाम्रो भन्दा पनि यो हाम्रो मेरुबुङ रोड चाहिँ एकदमै राम्रो भएको छ। सो यो चाहिँ माथि हाम्रो फरेस्टसम्म हो, अनि स्टिल काम हुँदैछ माथि माथि। ओभरअल अहिले हाम्रो वरिपरि गाउँ गाउँमा चाहिँ राम्रै भएको छ। हाम्रो गाउँदेखि ओह्रालो गएको छैन चुङथुङपट्टि चाहिँ, तर हाम्रो यो वरिपरि मेरुबुङ वरिपरि चाहिँ अलमोस्ट सबै राम्रो भइसक्यो। कहाँ हुँदैछ केटा काम चाहिँ? यो मुनि? अब सालुमा त पहिरो गएको मात्रै देख्दो रहेछ सबै जग्गा है, वरिपरि सबै पहिरो गएको रहेछ है तल्लो सालुमा। आज दिन यस्तो क्लियर त छैन। हामी सोनम आगुलाई चाहिँ तपाईँहरूले देखि नै रहेको। युजली म अब हाम्रो सोनम आगु चाहिँ भिडियो हालिरहन्छु नि त मेरो यो युट्युब च्यानलमा, अनि त्यही भएर तपाईँहरूले पनि हेर्नुहोस् न। जोजो। ए लु, यहाँनिर हुँदैछ है यो स्वच्छ भारत अभियान को कोले गर्दैछ भनेर हेर्नु जानु भन्दै थियो मलाई कि। जो जसले गर्दैछ यत्रो माथिसम्म आएछ भनेर क्या। हजुर, ए सोनम आगु भएको को चाहिँ? सोनम आगु भएको हो? हजुर, हुन्छ जोजो, एकदम दामी जोजो। अनि यहाँ चाहिँ हाम्रो मेरुबुङको सबैभन्दा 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 ओल्डेस्ट चर्च चाहिँ यो हो भन्ने सुनेको थिएँ मैले, होइन? यही हो। हाम्रो यो जग्गाको नामै त चर्चको लागि हो नि त। यो चर्चमा त म पहिला सानो हुँदा चाहिँ दुई तिनपल्ट गएको रघुवीर जोजोसँग। दामी छ स्टिल, पुरानो हो। यो चाहिँ हाम्रो मेरुबुङ भ्यालीको नै सबैभन्दा सबैभन्दा पुरानो चर्च। ए, अन्त इस्टाब्लिसमेन्ट 1980, मर्सी फेलोसिप। आम्मा। अनि यो चाहिँ सबै हाम्रो गैरी गाउँ पऱ्यो, यो गाउँ होटल चाहिँ गैरी गाउँ। अहिले चाहिँ हामी यो उकालो जाउँ। अम्बक सिजन त गयो त होइन? ओके, यो गाउँ चाहिँ हाम्रो गैरी गाउँ हो। मजाले परासन बनाउनु पऱ्यो यत्तिकै। कसले चाहिँ भुक्दो रहेछ? उता भएर भुक्दो रहेछ, हामीलाई भुकेको होइन रहेछ है। आयो। ए काकी। छैन। ए लु, अहिले चाहिँ हामी आइपुग्यो। यहाँनिर छ नि त हाम्रो पाल्देन आगुको घर। सोनम आगु त्यहीँ छ। अनि हाम्रो आगुकोमा चाहिँ यो त लामाको सामानहरू डल्लै पाउँछ। अहिले पनि बेच्छ आगुले है। ए, छैन कि हौ? हुँदैन। आगो? आगो? हँ? सोनम आगो? यता छ?
ए, घुरी दिँदो रहेछ नि सोनामागु त। ल, चिनेन क्या हो सोनामागु? बत्ती बाल्नु, बाल्नु। खै बत्ती बाल्नु। भुँडी फुल्लेकोले पहिलाको भन्दा त निकै घट्यो होइन?
अस्ति हेरेर अलिक घटेको जस्तो लाग्यो, तर मैले हेर्दाखेरि
खोले मात्रै।
निकै टाइट भएको थियो नि त।
पिसाबहरू चाहिँ रोक्नु भएन फेरि हो।
आउँछ होला नि पिसाब त। पिसाब पुरा पानी खानुहोस्। पिसाब जति आएको देख्दिनँ।
कालो माया लाग्दो भाइ सोनामागु चाहिँ त। अब जाति भइहाल्नुपर्छ फटाफट। जाति भएर चाहिँ रक्सी खानु हुँदैन नि फेरि।
पिउनु आँटेको छ नि।
होइन, यसलाई चाहिँ खेलाइरहनु पर्दो रहेछ हौ, नभए चाहिँ बेडमा गइहाल्दो रहेछ। फुल्लिरहेको भुँडीमा त स्क्र्याच गरिदियो भने त रड्डी हुन्छ त सोनामागु। फुल्लिरहेको भुँडीबाट पानी डल्लै निकालिदियो भने त रड्डी हुन्छ त।
यसलाई पनि स्क्र्याच गर्ने, यसको फुल्लिरहेछ।
पाले बिलो। नचेप्टाउनु नि फेरि यसलाई नि। सोनामागु रिसको झोकमा नचेप्छ नि यसलाई ल। सोनामागुले यसलाई आज राति हत्या गर्छ सोनामागुले। ठिकै छ, नचली बसेर यतिकै राखिदिने यसलाई बिचरा। अब तातोमै जानु खोज्दो रहेछ।
आज त छैन होला यसको डेट। भोलितिर होला।
हेर त्यो ऊ। पोस्यो नि आगो। आगो?
ल,
ऊ। पोस्यो नि।
तातोमा। ल।
सोनामागुले यसलाई एट्याक गर्छ बेलुका।
हो नि हौ, त्यो त हो, यसले नकुटै भ्याउने रहेछ नि, बुझिस्? हँ? उता दोकानमा राखिदिन्छु नि। उठ। चा खा, चा। उठाउँदिनँ कि। होइन? उठ, जुरुक्कै। ब्याग सर। लो, लो।
निकाल।
के हो?
ऊ बिरालो है।
पोसिहाल्छ आगो, जतिकै निकाल्दा पनि।
निक्लिनु, यसलाई हिर्काउनु हुन्न।
लु आउनु न, लु ढिसिनु न यहाँ, यहाँ ढिसिनु। 55-56 वर्ष पुगेछ नि त। जीवनदान दुईपल्ट तिनपल्ट पाइसक्यो। अब चाहिँ खेल्ने चाहिँ गर्नु हुँदैन। अब चाहिँ खानेकुरा मजाले खानु। ल सोनामागु, जाति भइहाल्छ। ल अब जाति हुनु अब चाहिँ। ल, लु गयो ल। लु गयो, लु सोनामागु, अब मजाले जाति भएर आउनु। ओके, सो अहिले चाहिँ हामी हेरेर पनि फर्केको, निकै लामो बसाइ भयो, गफसफ गर्दा गर्दा टाइम पनि निकै बितिसकेछ। ओके, सो आजको भिडियो यही हो, जस्ट नर्मल हाम्रो सोनामागुलाई हेर्नु मन लागिरहेको थियो हो। त्यहाँदेखि आएको बेलामा, घर आएको बेलामा चाहिँ हेरिरहेको हो। अनि अब को बिरु, बिरु हामीलाई पनि सिकाइदे। ल, ल, ल। बबिजो हो। ल, हाम्रो बिरु भाइले आप्पालाई सिकाउँदैछ, स्कुटी सिकाउँदो रहेछ। ओके, सो आजको भिडियो यति नै हो। अनि तपाईँले पनि अलिकति प्रेममा राखिदिनुहोस् होला। So thank you, bye bye. ल, फेरि अहिले हामी घर फर्किँदा चाहिँ यो पनि सर्टकट हो, हाम्रो उर्गेनको घर आइपुग्ने सर्टकट। यहाँ पनि परेको छ है, कत्रो ठुलो परेको छ हौ। अहिले हाम्रो मेन रोड कहाँ माथिबाट हो, मुनिबाट पो होला त हौ, माथिबाट हो। सो यहाँबाट ट्याक्कै हामी कोठी आइपुग्यो, ट्याक्कै सिधै सर्टकट।
यो हाम्रो मोनास्ट्री। अन्त यहाँ छ हाम्रो SBI को CSP। ए ठुलो खेल्दैन हौ, खेल्दै त म खान्छु नि, डल्लै खान्छु ल, डल्लै खान्छु ल। ठिक छ, हाई भनिदेऊ न। कस्तो क्युट छ हाम्रो दीक्षा।
अन्त फ्रेस छ त अन्त।
जुत्ताको दामी दामी कलेक्सन हुन्छ यहाँनिर।
छोडेको?
ओए, भाइजुङ। ए, भाइजुङ। धम्की दिएको।